Hello, Merry Christmas.
Merry Christmas.
Hello guys, Merry Christmas, Merry Christmas.
Merry Christmas guys.
अब त भनेको के हो भनेर हामीलाई नसोध्नु होला, किनकि मलाई विकास सरले सोधिरहनु भएको थियो यत्रो वर्षमा के हो मेरी क्रिसमस भनेको भनेर। अनि कुरा भनेको चाहिँ आज चाहिँ हामी यत्रो धेरै दिनपछि भ्लग बनाउँदैछौँ। लास्टै धेरै भयो क्या भ्लग नबनाएको। हजुरहरूलाई नि हामीलाई यहाँ बाहिर जाडो जाडो त छैन कि जाडो हो र?
जाडो छैन, ठिक छ, आज नर्मल छ एकदम।
अनि त्यसपछि यत्रो धेरै दिन भइसक्यो भ्लग नबनाएको, हजुरहरूले त हामीलाई भ्लग बनाउनु छोड्यो भनेर बिर्सिनु भयो कि भनेर खै आई भिडियो त बनिरहेको चेक गरौँ। ए ओ ह्यान्सी प्रो म्याक्स राम्रो देखिनु भयो त विकास सर।
धन्यवाद।
झोला हेर्नु, फेरि झोला झोला त नबोकिहाल्यो भने हुन्छ, ठिकै छ त।
राम्रै छु नि।
मैले त केही लिएर आइनँ भाइ, मैले पर्स पनि लिएर आइनँ, पनि लिएर आइनँ, त्यही त बोक्न पर्ने हो। त्यही भएर आज चाहिँ हामी क्रिसमस डेको होला, किनकि आज हामी दुईजनाकै छुट्टी छ। अनि आज हामी चाहिँ काम पनि,
सोनु रोक, बन्द गर।
अनि आज
हिजो भने जस्तो फोटो खिच्देऊ न मेरो।
हामी काम पनि नगर्ने प्लानमा छौँ, नगर्ने विचारमा छौँ। धेरै भयो लास्टै काम गरेर, लास्टै सुत्दा उठ्दा राति दिउँसो यति काम गऱ्यौँ हामीले।
यस्तो
15 दिन होइन, हामीले 15 दिनसम्म त हामी यति काम गऱ्यौँ हामी।
दिनको निद्रा, दिनको चेन छैन, रातको निद्रा छैन।
यता दिनको चेन्ज। ए माइक लगाऊँ न, माइक किनिदिएको के गर्नु हो तपाईँलाई? मैले निकालिहाल्नुहोस् त भर्खरै।
यहाँ छ कि अहिले लगाउँला क्या? ल
हामी चाहिँ झऱ्यौँ भन, हामी चाहिँ घरबाट कस्तो गाह्रो भयो मलाई त कपडाले। हामी चाहिँ घरबाट धेरै टाढा आएनौँ, यति यता मात्र आएको छौँ। एकछिन हाम्रो नेपाली पसल छ कि यहाँ, आचार्य दाईको नेपाली पसल।
आचार्य दाईको पसल छ। आज चाहिँ हामी सन्दीप सरलाई त
ए आज हामी अर्को कुरा भनेको आज हामी सन्दीप सरको घर जाँदैछौँ। अब दिउँसभरि सन्दीप सरको घर गएर हामीले के के गर्छौँ त्यो पनि देखाउँछौँ।
फेरि यो सन्दीप सर को नयाँ पात्र आयो भन्नु होला। सन्दीप सर चाहिँ मेरो साथी हुनुहुन्छ। हामी 4-5 वर्ष सधैँ चाहिँ स्कुलमा पढाएको।
नेपालदेखिकै साथी सँगै होला नि, सँगै होला नि।
त्यसपछि सँगै यहाँ चाहिँ हाम्रो किङ्सवेमा
त्यही भएर हामी चाहिँ नेपाली पसलमा आएछौँ। अनि हामी चाहिँ यहाँबाट के किनेर लैजान्छौँ भनेर अहिले हामीले किनेपछि देखाउँछौँ है त, एउटा सरप्राइज छ।
देखाइदेऊ
गाइज हाम्रो एक्साइटमेन्टमा अलिकति ब्रेक लाग्यो, अन the spot हाम्रो एक्साइटमेन्टमा अलिकति ब्रेक लाग्यो। किन भन्दा यहाँ चाहिँ हामी खासमा मोमोको भाँडा किन्न गएको थियौँ। मोमोको भाँडा स्मल सानोवाला साइजको खोजेको, त्यो सानोवाला साइजको ढक्कनै रहेन रहेछ, सबै
अरू भाँडा त भएको, ढक्कन नभएको।
आउट अफ स्टक भइसकेको रहेछ। एउटा भाँडा मात्र बाँकी रहेछ, त्यसको ढक्कन रहेन रहेछ।
तर दाइले ल्याइदिन्छु भन्नुभएको छ है।
तर दाइले ल्याइदिन्छु भन्नुभयो, अब हामीले अहिलेलाई किनेनौँ, भइयो हाम्रो प्लान। यो चाहिँ मैले माइक लगाएर जस्ट माइक चेक गर्न खोजेको है, mic testing हो।
Mic testing, mic testing,
विकास सर, ओइ झ्यालुला ब्याक विकास सर देखिनु भएको छ कि मलाई थाहा भएन, अस्ति एकचोटि भिडियो गर्दा देखिनु भएको थिएन।
mic testing हो है। देखेछु।
अहिलेको ए यसो सरी, यसो हल्का माइक टेस्ट गर्छु अनि त्यसपछि बल्ल भिडियो सुरु गर्छु ल।
Meters, turn right onto East 22nd Avenue.
guys त्यहाँ अगाडिको पहाड हेर्नुहोस् न, यहाँ पनि फेरि हल्का नेपालको जस्तै पहाड देखिन्छ, त्यस्तो धेरै नेपालको जस्तो त होइन। ओ my God, धेरै हल्लियो। त्यहाँ हेर्नुहोस् न डाँडामा हिउँ परेको कस्तो राम्रो हिमाल जस्तो देखिरह, तर यहाँ हिमाल चाहिँ छैन।
पहाड हरियाली,
हेर्नु न कस्तो राम्रो हिमाल जस्तो माथि माथि हिउँ पर्छ।
हिमाल पनि त्यहाँ हिउँ पर्न लागेको छ माथि 20 सेकेन्डबाट कहाँ अरे सोनु?
ओ वा वा वा, ल यो घर 20 सेकेन्डबाट राइट
20 सेकेन्डबाट लेफ्ट हो Right हो?
22nd Avenue.
राइट, ऊ यहाँ ऊ ल अब देखियो है। ए यो घरले छेकियो कि। ऊ ऊ ऊ वा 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 वा, 22nd एभिन्यूबाट राइट। केही हुन्न नि सर क्यामेरामा भिडियो खिचेर, किनकि मैले त गाडीमा बसेर भिडियो गरेको होइन। यहाँ
In 400 meters, turn left onto Renfrew Street.
ल हामी चाहिँ अब हिँड्यौँ सर र सन्दीप सरको घरमा।
सरर सरर
अगाडि ध्यान देऊ है मुन्ना।
अगाडि ध्यान दिएछ।
अब चाहिँ लेफ्ट है, रेनफ्री स्ट्रिटबाट लेफ्ट।
ल कहाँबाट?
म चाहिँ उहाँको मार्गदर्शक त भन्न मिलेन, Map हेर्दै नि मान्छे हो।
At the light, turn left onto Renfrew Street.
यताबाट यता, ओइ रेनफ्री आएर आइसक्यो है, 80 मिटर 60 मिटर। ल ओइ यो ओइ यो त बोइन्ट।
रेनफ्री
ओइ मुन्ना अगाडि गयौँ।
Head east on East
गयो।
अँ अब रुपटबाट हिँड है, रुपटबाट लेफ्ट हो, यस्तै हुन्छ।
22nd Avenue toward Nutka Street. In 600 meters, turn left onto Rupert Street.
यता हेर्न खोज्यो कि यता बाटो त मिस भइहाल्छ, त्यही भएर फोन हेर्ने, भिडियो गर्ने, मोबाइलमा ध्यान दिने नगरेको लगभग एक महिना भइसक्यो। त्यही भएर एक महिना त अझै भएन, किनकि गाडी किनेकै भएन। त्यही भएर हाम्रो चाहिँ एकदम ब्रेक लागिरहेको थियो कि यो हुन्छ नि मोबाइल सोबाइल यताउताबाट सबै कुरामा ब्रेक लागिरहेको थियो। अब चाहिँ त्यसो हल्का बानी पार।
धेरै हिँड्दा छु क्या,
ओइ रिपोर्टबाट लेफ्ट है। ओ my God, nice view है, नाइस भ्यू। अब ओए कस्तो खतरा देख्यो अगाडि।
पहिलोचोटि दिउँसोमा गाडी चलाउनु पाएको छु मैले। होइन भने राति खालि राति
अँ के हामी त खालि दिनभरि आफ्नो काम गर्ने, त्यसपछि रातिमा उबर गर्ने। दिउँसोमा त हामी बाहिरै ननिस्किने कि, दिउँसो त के भइरह दुनियाँमा थाहा छैन। सुत्ने बिहान भह 4 बजीसम्म काम गर्ने, 3 बजीसम्म काम गर्ने, कहिलेकाहीँ एक दिन त 5 बजीसम्म गरेको, रातिको 5 बजीसम्म काम गरेर।
Turn right onto Grandview Highway.
सुरु सुरुमा रमाइलो, त्यसपछि अलि दिनपछि झ्याउ लाग्यो, झ्याउ
अनि त्यसपछि होइन अहिले सिजन पनि सकेपछि झ्याउ लाग्छ नि त। एक दिन हामीले पुरै फुल उबर, एक दिन चाहिँ हामी हल्का दिउँसोमा, आज चाहिँ हाम्रो उबर नगर्ने प्लान छ, एक दिन चाहिँ हामी फुल उबरवाला भिडियो बनाउँछौँ दिउँसोमा। ल हो र यो पुल कटेपछि चाहिँ हामी बल्ल सरी पुगिन्छ। एउटा मेन नदी छ क्या फ्रेजर रिभर भन्ने। उयो ओ कस्तो मौसम चाहिँ एकदम पानी चाहिँ आएन है आज। पानी नआउनु भनेको चाहिँ पानी नआउनु भनेको यहाँ चाहिँ एकदम राम्रो मौसम मान्नुपर्छ, किनकि यहाँ हिउँ चाहिँ पर्दैन होइन, अझै तसम्म परे होइन।
हामीलाई भाग्यको कुरा हो।
यस्तो दामी मौसम छ भन्दा हुन्छ, यो घुम्न जाने जस्तै मौसम छ कि, यत्तिको मौसमलाई घुम्न जाने जस्तो भन्न मिल्छ। त्यही हो गाइज, हिउँ परेपछि पनि देखाउँछु ल मैले।
In 3 kilometers, use the second from the right lane to take exit 50 for 104th Avenue toward 160th Street.
हिउँ पर्छ यहाँ अलि दिनमा, एकचोटि चाहिँ पर्छ, धेरै त पर्छ भन्दिनँ मैले, एकचोटि चाहिँ पर्छ। अहिले त पुरा रुखहरू सबै सुकेर उजाड उजाड भयो सबैतिर, जाडो मौसम छ नि त। अनि यो अगाडि हेर्नुहोस् न, त्यहाँ अगाडि चाहिँ हल्का रुखहरू रहेछ। यत्तिको रुख त देखेकै थिइनँ यार मैले, धेरै दिन भइसक्यो थियो। गाइज के अरे यता गीत सुन्दा सुन्दा मैले त म्यापै हेर्न बिर्सिरहेको, आज धेरै दिनपछि म्याप नहेरिकन यसो हाइवेमा बसेको।
In 800 meters, use the second from the right lane to take exit 50 for 104th Avenue toward 160th Street.
अनि त्यसपछि एउटा एक्जिट मिस भयो भने त फेरि ठिस हो, फेरि लङ ड्राइभ पे चल चल हुन्छ फेरि।
लङ ड्राइभ हो।
तिमी यस्तो बेलामा आएको छौ कि तिमीलाई बसन भन्न कुन्नी के।
मेरो आँखा रसाउँछन् तिमीलाई जाऊ भन्न मेरो मनले मान्दैन।
तिमी मेरी क्रिसमस।
Merry Christmas.
तर मैले भिडियो बनाइरहेको भ्लगमा, ए ठाडो भिडियो बनाइ। ल हामी चाहिँ आधी घन्टामा, विकास सर तपाईँले नि फोनमा छोप्नुहोस् न, खालि मैले मात्र भिडियो बनाइरहेको, म मात्र बोलेको बोले बोलेको बोले लायो।
ल हामी चाहिँ लगभग आधी घन्टामा चाहिँ अब सन्दीप सरको घर आयौँ। सन्दीप सर यतै कतै हुनुहुन्छ होला। अनि त्यसपछि अब हाम्रो आगामी के हुन्छ, अब हामी कहाँ जाने?
यो सन्दीप सरको घर हो? ए बाबु त आइराख्नु भयो नि त, खै कहाँ हो देखाएको? ए बाबु त आइराख्नु भयो नि त, त्यही भएर बाबुलाई सबै थाहा, घर पनि देख्नु भयो बाबुले।
हुन्छ हाम्रो Sandeep sir. Good morning Sandeep sir, merry Christmas. Merry Christmas.
जुत्ता खोल्ने कहाँ हो नि?
क्रिसमसले हामी सबैको रक्षा गरून्। हामी चाहिँ हाम्रो फाइनल डेस्टिनेसन के लेक रे, लाफार्ज लेक आइसक्यौँ।
लाइटिङ रहेछ, यो पुरै लाइटिङ रहेछ नि त। लाफार्ज लेक
ओ यहाँ चाहिँ आज क्रिसमस भएको हुनाले पुरा दिउँसैबाट छ भएको, रातिमा कति राम्रो देखिएला।
रातिमा चाहिँ मजा आउँछ होला, मिठास।
लाइट चाहिँ रहेछ यहाँ।
म्याडम हिँड्नु न, हिँड्नु न, तपाईँ दुईजना सँगै हिँडेको राम्रो देखिन्छ कि।
केही हुन्न, केही हुन्न, केही हुन्न, केही लाउन, केही हुन्न कि।
ए
भुइँमा नि हेर्नुहोस् है,
माछारीमा यहाँ त कोही कोहीले के गर्दो रहेछन् भने
फिनिसिङ
बल्छी पनि हान्नु मिल्ने रहेछ है अँ
बल्छी हान्ने सर, सानो मैले एक ठाउँमा देखेँ कि उता बसबाट जाँदा सानो माछा पऱ्यो भने छोडिदिने क्या निकालेर, ठुलो मात्र लिने।
ए त्यो देख्नुभयो तपाईँले?
अँ देखेँ।
ए
हामीले किन यस्तो गर्छन् होला, हामी नेपालमा के हुन्छ सानो पऱ्यो नि पर पर पर।
सानो हाम्रो नेपालको ठुलो यहाँ सानो।
यत्रो भोटी नै थियो कि, भोटी भन्नाले त्यस्तै थियो। अब र त हाँसहरू कुकुर बसे पुरै,
अँ बिचरा।
कुकुरको जाडो भयो होला, किन अगाडि हिँड्छु म हिँड्छु नि त।
कति जाडो भयो होला।
यो चाहिँ हाम्रो, हामी योभन्दा ठुला ठुला लेक घुमी हो, हाम्रो लागि यो सामान्य हो।
यो त
नेपालको फेवा लेक एकचोटि हामी टुर जाँदाखेरि लिएर गएको थियौँ कि के कुनहरू छ त्यो जगदिसपुर।
अँ त नि है, नेपालमा त हामी ठुला घुमिन्छ नि। जगदिसपुर हो
अँ अनि
जगदीशपुर ताल के अरे कपिलवस्तु
त्यो त एसियाकै मेनमेड ताल भयो के अरे, मेनमेड हो क्या
आर्टिफिसियल सबभन्दा ठुलो ताल
अँ
त्यो, आर्टिफिसियल सबभन्दा ठुलो त त्यो मान्छेले बनाएको के, प्राकृतिक रूपमा होइन कि, त्यहाँ खाल्टो बनाएर अब कसरी पानी जम्मा गरेर केही केही गऱ्यो होला नि त।
ए हजुर हजुर। अँ यो लेक त हाम्रो वार्ड नम्बर 11मा छ कि के
ओ त्यो त ए अँ हो त्यत्रै होला। हाम्रो वार्ड नम्बर 11मा वार्ड कार्यालय पनि छ, अनि त्यसपछि
त्यो वाला बिचमा त्यो भवन भएको वाला लेक
हो त्यही हो त्यही हो, त्यही पोखरी जत्रै त्यत्रै छ। यहाँ चाहिँ यस्तो छ, ए यो
तर बिचमा पानी चाहिँ धेरै रहेन रहेछ कि, यत्तिकै हुन्छ नि डुल्नलाई बनाएको।
त्यो त्यही उसो रहेछ यत्तिकै यो।
के हो त
ओहो यहाँ माथि के हो यो, माथिबाट ठुलो झ्यालबाट आँखी झ्यालबाट हेरे जस्तै।
हजुरबा हजुरआमाहरू हुनुहुँदो रहेछ। त्यहाँ कुटीबाट के हेऱ्यो के छ कुटी रहेछ।
यहाँ के रहेछ यहाँभित्र म हेर्दैछु है।
अँ
तर आउँदै के हो गर्दै
ओ a man catching a fish, त्यही छ।
ए त्यही छ
ए यहाँ ऊ रहेछ, कुटुनी बुढी बस्ने घर रहेछ,
हो र देख्नुभयो। ए यतामा देखाइदिन्छु है।
ताला साला लाएर अहिले।
ए त्यस्तो रहेछ यहाँ त लाइट रहेछ नि त, लाइट भएपछि देखिँदो रहेछ, त्यस्तो भएछ।
अँ
तर जाडो त छ है सर बाहिर।
त्यस्तो यस्तो चाहिँ हुन्छ नि, त्यो लाग्दैन गुरु यार,
अँ
टाउन भइसक्यो ल्याउँदै सन्दीप सर एडजस्ट हुनुभयो कि होला त्यहाँ क्यामेरा
त्यो त्यहाँ हेर्नु न घर कस्तो राम्रो चाहिँ, कस्तो एकै किसिमको घर बनाए जस्तो।
एउटै होइन लक्का अँ
अनि त्यहाँ हेर्नु न त, त्यो सर कमर्सियलाइज गरेर त होला नि, मिलेर बनाएको त होला नि त।
होइन यो त ऊ हो नि त, यस्तो हुने रहेछ क्या यहाँको घरको सिस्टम चाहिँ।
हाम्रो चाहिँ आजको डेस्टिनेसन यही हो। अनि यहाँ प्लान गरेर आएको चाहिँ होइन, यहाँ हामी अचानक आएको गीतहरू
अनप्लान्ड ट्रिप are के अरे मेमोरेबल हो कि के हुन्छ
भयो। तपाईँले मेरो क्याप्सन देखेर होला उहिले
त्यस्तो चाहिँ हो र।
कस्तो आयो जस्तो लाग्छ मलाई।
त्यही भएर चाहिँ योजना बिनाका कुनै पनि भ्रमण चाहिँ एकदम अविस्मरणीय हुन्छ भन्ने।
खै यो अझै लाइटिङ नभएको भए चाहिँ लाइटै लाइट
एकदम।
योजना बिनाका कुनै पनि भ्रमणहरू अविस्मरणीय हुन्छन् भन्ने उद्देश्यले नै पहिला हामी सरलाई भेटौँ, अनि सरलाई, अनि त्यसपछि उहाँले कतै न कतै भनिहाल्नुहुन्छ भनेको ठिक छ।
डाइनो पार्क। हामी चाहिँ जाडो खाइरह, मैले घर गएर टोपी पनि लगाएन, हल्का स्टाइल पारेँ मैले घर गएर टाउको
घर गएर नाकबाट नि स्टाइल निस्कन्छ।
दुख्छ तर चिसोले। टोपी चाहिँ लाउनु पर्थ्यो, त्यो टाउको दुखेर पनि जाडो लाग्छ। नाक रातो भयो।
चाहिँ बल्छी किन्यो अनि धागामा उन्यो अनि माछा मारे जस्तो छैन यहाँ त फिसिङ रुल अरे।
There is a two trout, दुईवटा मात्र ट्राउट छोपेपछि भयो होला यो।
एकचोटि मलाई पढ्नुहोस् है।
Fishing license for wildlife, please
Sonu कहिले लिने हो माछा मार्ने लाइसेन्स?
look behind you first and cast away fish what is. दुईवटा माछा लिएपछि भैया धेरै लिन पाइँदो रहेनछ। ठिकै छ, लिगौँला, ल्याएर पोलेर खाउँला। ल गाइस, हामी चाहिँ यहाँ हाम्रो सन्दीप सरले काम गर्ने रेस्टुरेन्ट छ, नेपाली रेस्टुरेन्ट। हामी चाहिँ त्यहाँ आएर बसेछौँ। अब हामी यहाँबाट खाजा लिएर फेरि सन्दीप सरको घर जान्छौँ। विकास सर केही बोलिदिनुहोस् त हजुरको।
अनि त्यसपछि भोक लागेको छ। हामी चाहिँ अब बिहान अलिकति खाना खायौँ, खाना खाएर अब नास्ता
बिहान खाएको नि पस्ने बेला भयो नि त, 4 बजे।
खाने बेला हुँदैछ, त्यही भएर
त्यही भएर हाम्रो अर्को एउटा डेस्टिनेसन हुन पनि सक्छ। Let's see, अब कतै गयो भने गयौँ, होइन भने सन्दीप सरको घर जान्छौँ हामी, खाजासाजा खान्छौँ, एकछिन बस्छौँ, त्यसपछि हामी निस्किन पनि सक्छौँ। Let's see अब के हुन्छ। ओए अर्डर आइहाल्यो नि, हेर्नुहोस् अनलाइन आउनुभयो विकास सर, अर्डर आयो तर $4को। बट आज हम काम नहीं करेंगे भाइ साहब, नहीं करेंगे आज हम काम।
1 किलोमिटर
किनकि आज उबर के गर्ने मान्छे नि त कम होला नि त।
यहीँबाट चाहिँ
यसरी आउँछ अर्डर चाहिँ टुङ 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 टुङलाई देखाइदिउँ न त, अरू बेला देखाउनु मिल्दैन कि गाह्रो हुन्छ अलि काम गर्दा। ए यहाँबाट 1 किलोमिटरलाई $4 हो, तर फेरि ठिकै छ।
40को आयो त दौडिहाल्नु हुन्थ्यो।
अरू बेलालाई चाहिँ राम्रो अर्डर हो यो, आजलाई चाहिँ भएन। ल गाइस, यहाँ हजुरले नजारा हेर्न सक्नुहुन्छ। चिया पाक्दैछ यता, विकास सरले र सन्दीप सरले दुईजना मिलिमिली चिया पकाउँदै हुनुहुन्छ।
विकास सरले मैले बनाएको चिया दुईजना
दुईजना मिलिमिली चिया पकाउँदै हुनुहुन्छ। त्यसपछि म चाहिँ हेरिरहेको यहाँ चिया पाक्दैछ, त्यहाँ खाजा पाक्दैछ। खै खाजा पनि पाक्ने, खै सर उठाउनुहोस् त।
के
ल मोमो पनि पाक्दैछ यहाँ। यहाँ दमादम काम भइरहेछ। यहाँ एकदम मिसिङ भनेको चाहिँ आरती म्याडमको छ। उहाँ भएको भए विकास सरले सन्दीप सर साथी भइहाल्नु भयो, मलाई पनि साथी हुनुहुन्थ्यो। छिटो उहाँ आउनुभयो भने चारजना भएर सँगै घुम्न जानुहुन्थ्यो भन्ने ठुलो इच्छा छ मेरो। ल गाइज, हाम्रो सर्भिङको काममा चाहिँ विकास सर यस्तो हुन्छ नि, डिस्ट्रिब्युसनकै बाँडफाँड के, अब नर्मल्ली भन्दा बाँडफाँडको काममा चाहिँ मेरो हस्बेन्ड, मेरो स्वामीजी एकदम पर्फेक्ट हुनुहुन्छ, एकदम पर्फेक्टली बाँडफाँड गर्नुहुन्छ। त्यो उस हुन्छ नि, जोख्ने मसिन हुन्छ नि, त्यो मसिनले नापेको भन्दा
ठ्याक्कै त्यस्तै त्यस्तै
केही पनि यताउता गडबड गर्नुहुन्न कि, बबाल खत्रै हुनुहुन्छ। हजुरहरूलाई पनि त्यस्तो बाँडफाँड गर्नु पऱ्यो, बोलाउँदा हुन्छ। मैले गफ हाने जस्तो लाग्छ भने ल हेर्नुहोस् यहाँ पुरा यस्तो डिस्ट्रिब्युसन भयो, यस्तो डिस्ट्रिब्युसन।
इक्वल डिस्ट्रिब्युसन बराबर चाहिँ डिस्ट्रिब्युट गर्न जाने भयो सोनु खाजा।
ए तपाईँहरू धेरै खानु, मलाई कम हालिदिनु।
ल विकास सर फेरि सुरु गर्यो।
तपाईँहरू बुढाबुढीले धेरै खानु।
विकास सर बस्नुहोस् न, म उठी उठी किन गर्नुभयो र? ओ सर अहिले पछि राख्दा नि हुन्छ कि के गरेको यो? ल
पहाडै उठाउनु भएछ।
पछि राख्दा नि हुन्छ कि अहिले?
ल सोनु तिनवटा खाऊ, पछि राख्दा नि हुन्छ।
ल भेदभाव ल भयो सर, भयो। भेदभाव गरेको देख्नुभयो नि विकास सरले कस्तो भेदभाव गर्नुहुन्छ। ल हेर्नुहोस् यहाँ कस्तो भेदभाव गर्नुभयो यहाँ अनि यहाँ। ल
ल अब चाहिँ हामी यहाँ टन्न खाएर अब फेरि घुम्न जाने भन्ने कुरा आयो। सोनु कति टाइम लाग्छ अझै तिमीलाई रेडी हुन?
I'm ready,
यिनलाई रेडी भइसकेपछि रेडी हुन म पर्छ फेरि।
म रेडी नै छु।
ए ल अब चाहिँ हामी फेरि कतै जाँदैछौँ, अब कता जाँदैछौँ भन्ने कुरा त गएपछि थाहा होला। हाम्रो सन्दीप सरले आज हामीलाई चाहिँ विशेष किसिमको
ए, के विशेष फेरि?
नास्ता खुवाउनु भयो, धन्यवाद धेरै धेरै।
चाउमिन मोमो, चाउमिन मोमो खाएंगे, नेपाली में बस जाएंगे।
ए लिएर पनि जानु भन्नुभयो। सोनु यो राखिहाल झोलामा, फेरि बिर्सेला। हाई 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 गाइज, अब बिचमा चाहिँ भिडियो बनाउन मिल्दैन, गाइड बिचमा मतलब ऐ बिचमा के मिलेन नि त,
बिचमा ए के भयो भन्दा हामी चाहिँ खाना नास्ता खाएर पेट टन्न पारेपछि त भिडियो बनाउने भन्ने बिर्सेछ कि आजभोलि हामी अलि भिडियो
हामी खाइ बिर्स्याट भनौँ न, खाएर बिर्सिने।
आजभोलि हामीले भिडियो अलिक कम बनाउनु थाल्यौँ नि त, त्यही भएर भिडियो लुपमा राख्न बिर्सेछ। अनि हामी चाहिँ निस्केर एउटा वाइट रक भन्ने ठाउँ छ यहाँ, वाइट रक बिच, त्यहाँ छौँ। अब जाडोमा बिच कस्तो हुन्छ
अब चाहिँ आज
हामी त्यहीँ जाँदैछौँ। सन्दीप सर अगाडि हुनुहुन्छ।
म चाहिँ गाइड हो है।
सन्दीप सर चाहिँ गाडी
उहाँ चाहिँ उहाँको दोस्रोचोटि हो।
सर अगाडि हेरेर है। ल यो चाहिँ वाइट रक हो। हामी वाइट रकको यसरी हिँड्दै हिँड्दै आइरह।
एउटा ठाउँबाट अर्कोतिर हामी अमेरिका छैन, अब अमेरिका चाहिँ पुग्दैनौँ, तर चाहिँ अमेरिका पुग्न लगभग 200-300 मिटर भनौँ न।
पारिपट्टि ठ्याक्क अमेरिका हो, पारिपट्टि हामी।
दिउँसोमा आएको भए त पारिपट्टि अमेरिका देखाइदिनु हुन्थ्यो, दिउँसो नै भएन, यो राति भयो अलि।
त्यही पनि हामीले लाइट चाहिँ देखाइदिन सक्छौँ, अमेरिकाको लाइट र क्यानाडाको लाइट कस्तो हुन्छ, अमेरिकाको अन्धकार र क्यानाडाको अन्धकार।
पानी त खसेकै भएन नि अब बिचमा यस्ता दुइटै।
होइन, बिचमा
हामी चाहिँ ओ यहाँबाट, ओ यो वा यता त कस्तो राम्रो हिउँ देखिरह। ल हामी चाहिँ यहाँबाट आयौँ है त। अब कता हो अमेरिका खै?
ओ उता पारिपट्टि अमेरिका
ए हो त, पारीको अँध्यारो देखेको चाहिँ अमेरिका है त, उज्यालो चाहिँ क्यानाडा है। ल क्यानाडा चाहिँ उज्यालो है,
घरैमा जस्तो देखियो अलिअलि।
राम्रो देखियो। अनि उ त्यहाँ देखाइदिन्छ एउटा कुरा, यो मोबाइल धेरै नजिक जानु डर लाग्यो। उ त्यहाँ त सेतो सेतो देखियो नि त, सबै चराहरू हो ढुङ्गामाथि बसेको। के चरा हो यो? बकुल्ला भन्नु नि त बकुल्ला।
ए नेपालमा बकुल्ला भन्छ नि, अब यहाँ के भन्छ?
ए सबै चराहरू है यो चाहिँ। कस्तो कस्तो के जस्तो देखिरह, जाडो भएर बिचरा।
कस्तो डिसिप्लिन बस्यो एकदम।
ल हामी चाहिँ यहाँ छौँ। वाउ, ल यो हेर्नुहोस् त पछाडिको यहाँबाट चाहिँ हेर्नु मजाको देखिरहेको रहेछ कि। उताबाट आउँदाखेरि त ठिकै देखिरहेको थियो, ठिकै ठिकै देखिरहेको थियो, यहाँबाट चाहिँ लाइटहरूले गर्दा छ्याक्क उज्यालो देखिरहेको। गाइस विकास सरको गफ सुन्नु हो, एकचोटि फेरि गफ हान्नु जस्तो छ, राम्रो मिठो गफ हान्नु छ।
होइन मलाई भने म फेरि यो जाडो गर्मी पनि ठ्याट्टै सवाद दिन्छु क्या,
यहाँ सबभन्दा
सहिहाल्छ।
तर अहिले चाहिँ हात काटेर बिचरा आएछ।
धेरै जाडो,
अहिले फेरि यस्तो हुन्छ, अब जाडोमा के अरे हात काम्छ, गर्मीमा पसिना आउँछ, फरक त्यति हो।
यहाँ सबभन्दा जाडो कसलाई, यहाँ सबभन्दा जाडो कसलाई भयो चिनिरहेको हेरेन फेरि, हो कि नै सर? तर खतरा जाडो है। 3 डिग्री, 3 या 2 डिग्री त छ होला।
ल अब आजको दिन यसै गरी
हामी चाहिँ हिँड्यौँ एउटा एउटा दुइटा दुइटा गर्दा
है, दिनदिनै यस्तै जाडोमा यस्तो यस्तै
संसार टेम्परेचर हेर्ने दर्शक दिनहरू चाहिँ देखाइदिनु कति छ टेम्परेचर अहिले 3
साँच्चैकै 3 छ जस्तो लाग्छ मलाई त। त 3 त अलि छैन कि एकमा त जम्छ ए जिरोमा त, सरी जिरोमा छ,
4। ल यता देखाइदिनुहोस्, ल यता नाक 4 रहेछ।
4 रहेछ। मेरो प्रेडिक्सन त खत्रै रहेछ कि वाइट रकमा 4 डिग्री छ, 3 भन्ने।
जिरो भयो भने स्नोफल हुन्छ।
Guys, hi guys, Vikas sir
Hi guys.
हजुर हाई,
hi भन्नुहोस् न। अब यो चाहिँ हाम्रो भ्लगलाई हल्का इन्ड गर्न आएको। के भयो भन्दा हामी चाहिँ अहिले चाहिँ 12:38 भयो, मेरी क्रिसमस त भइसक्यो।
कति बजे यहाँ हेर त पहिला यहाँ देखाउ त 12:38 भयो।
तर हामी चाहिँ के गर्यौँ भन्दा हामी सन्दीप सरको घरबाट फर्क्यौँ होइन। अनि फर्केपछि कति बेर लामो उस, अनि फर्किएपछि हामी घर आयौँ। घर आएपछि फेरि कृतिसँग हामी तातो पानी मात्र खाएर, किनकि हाम्रो पेट दिउँसै फुल भइसकेको थियो। अनि बाहिर फेरि निस्क्यौँ, बाहिर पानी पनि परेको थियो। अनि कुरा के भन्दा भिडियो बनाउन बिर्सेछ, फेरि पनि भ्लग इन्ड गर्न छ भन्ने नै बिर्सेछ कि, त्यही भएर अब चाहिँ हल्का इन्ड गरिदिन आएको। हामी चाहिँ अब यो हाम्रो धेरै टाइम पछिको लङ भिडियो हो, हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु होला। हाम्रो भिडियो कस्तो लाग्यो
Please like, comment.
कृतिले पनि भनिरह। अनि हाम्रो भिडियो कस्तो लाग्यो हजुरहरूले कमेन्ट पनि गरिदिनु होला, प्रतिक्रिया दिनु होला। हजुरहरूलाई हाम्रो भिडियो अझै हेर्न मन छ भने भन्नु होला, हामी अझै धेरै भिडियो बनाउँछ।
म त्यो भएर के
अनि त्यसपछि ल त्यही हो, हामी चाहिँ अब सम्भव भएसम्म अथवा हामीले काम गरेनौँ भने कतै गयौँ भने न्यु इयरको पनि भिडियो लिएर आउँछौँ। Bye Guys, अब होइन भने अर्को वर्ष भेटौँला 2026मा।
Okay, bye guys.
Bye bye, see you, take care.
Bye.
Bye.